ए नफाल नफाल। लगभग एक घन्टाको अथक मेहनतपछि आजको असार 15 को युवा सहभागितामा भएको यो रोपाइँ पनि करिब करिब सिद्धिन समाप्त हुन लागिसकेको छ र अन्तिम अन्तिम अवस्थामा आएर जुन रोपाहार हाम्रा दिदीबहिनी, दाजुभाइ तथा अन्य हामीले मान्नुपर्ने सम्पूर्ण जनप्रतिनिधिहरूले खुसियाली मनाउँदै हुनुहुन्छ। आज 2075 साल असार 15 गते नेपालीहरूको स्पेसली किसान समुदायहरूभित्र दही चिउरा खाने प्रचलन रहँदै आएकोमा आज साँच्चै भन्नुपर्दा असार 15 गतेदेखि रोपाइँ सुरु हुन्छ। तर यसरी बृहत नेपाल युवा सङ्घ र वाइसिएलका कमरेडहरूको जनसहभागिताबाट यो काम क्षणभरमै केही घन्टाभित्र नै समाप्त भइरहेको छ। साँच्चै नै यसरी नै जनसमुदायहरूमा आफ्नो श्रम यसरी नै बाँड्ने हो भने नेपालमा विकास हुन कुनै ठुलो कुरा हुँदो रहेनछ भन्ने कुरा आजको यस सहभागिताले देखाएको छ। र यसरी जुन काम गर्ने सिलसिलामा उहाँहरू एकदमै खुसी साथले काम गरिरहनु भएको छ, ताकि उहाँहरूलाई कुनै पनि किसिमको हिंसा बोझ नहोस्। हामी किसानका छोराछोरी हौँ, किसानी हौँ र हिलो र यसरी मैलो ठाउँमा काम गर्नुपर्छ भनेर उहाँहरूले हिंसा बोधहरू कति पनि लिएको देखिँदैन। उहाँहरूको चेहरामा, उहाँहरूको मुहारमा एकदमै एक किसिमको मुस्कानको लहरहरू हामीले देख्न पाएका छौँ। उहाँहरू यति खुसी हुनुहुन्छ, अति नै रमाइरहनु भएको छ। उहाँहरूलाई यस्तो किसिमले आफूलाई एउटा महसुस गर्नु भइरहेको छ कि अबको आगामी दिनहरूमा सधैँ सधैँ नै यसरी नै हामीहरू काम गर्न पाऊँ, यसरी नै खुसी हुन पाऊँ, यसरी नै रमाउन पाऊँ र आफ्नो एउटा चाहिँ जिन्दगीलाई यसरी खुसी साथ बिताउन पाऊँ भन्ने किसिमको अनुभूति भावनाहरू देखाइरहनु भएको छ। उहाँहरू जिस्किँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, खुसी हुनुहुँदै हुनुहुन्छ र करिब करिब अब थोरै 25 स्क्वायर फिट पनि बाँकी छैन, त्योभन्दा थोरै नै रोप्न बाँकी छ। र आजको रोपाइँ असार 15 गते 2075 साल असार 15 गते जुन बृहत किसिमको आज युवा समुदाय वाइसिएल र युवा सङ्घको सहभागितामा आजको यस रोपार कार्यक्रम सम्पन्न हुँदै भइरहेको छ। यो एकदमै अविस्मरणीय छ। यसलाई हामीले अनुभवको रूपमा यसलाई हामीले एउटा जनसहभागिता र विकासको मूल स्रोतको रूपमा लिएर अगाडि बढ्ने हो भने देशमा भएको जुनसुकै विकासका कामहरू पनि र गाह्रो कुनै पनि जतिसुकै गाह्रो कामहरू पनि असम्भव हुने रहेनछ भन्ने कुराहरू यहाँ भान भइरहेको छ। र आउँदा दिनहरूमा पनि यसरी नै रमाइलोसितले आफ्नो श्रमहरू यसरी नै बाँड्दै अगाडि बढौँ भन्ने सन्देशको साथ म पनि मेरो क्यामेरा यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। असार 15।